आदरणीय दर्शकवृन्द, कार्यक्रम शिक्षालयबाट म केदारनाथ कोइरालाको नमस्कार। आज हामीसँग कुरा गर्न अतिथि तेज श्रेष्ठ हुनुहुन्छ। तेजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार केदारजी।
निजी तथा आवासीय विद्यालयप्रति समाजमा हेर्ने दृष्टिकोण फरक छ। असाध्यै धेरै महँगो शुल्क लिइन्छ, विद्यार्थीबाट धेरै शुल्क उठाउने गरिन्छ, त्यो अनुसारको चाहिँ शिक्षा दिन सकेको छैन भन्ने आवाज यत्रतत्र उठेको छ। के भन्नुहुन्छ यहाँले?
यस्तो केदार सर, निजी विद्यालय भन्नु बित्तिकै निजी व्यक्ति या व्यक्तिहरूको समूहको लगानीमा सञ्चालित विद्यालय भनिन्छ। जति जति बेला देशमा शिक्षाको चरम विकास हुनुपर्यो, शिक्षामा चाहिँ नि राज्यको लगानी नपुग्दै गर्दा राज्यकै आह्वानमा निजी क्षेत्रका शिक्षित व्यक्तिहरूको समूहले चाहिँ नि लगानी गरेर यस्ता विद्यालयहरू सञ्चालन गरेका हुन्, जसले राज्यले जुन हदमा र जुन रूपमा शिक्षामा लगानी गर्नुपर्ने थियो त्यसको पूरक रूपमा निजी व्यक्तिहरू अथवा निजी शिक्षित बुद्धिजीवी व्यक्तिहरूको समूहले लगानी गरेर यसरी चाहिँ नि निजी विद्यालयहरू सञ्चालन गरे र त्यसैको थ्रुबाट नेपाली बालबालिकाहरूलाई शिक्षा, गुणात्मक शिक्षा पस्कने कामहरू गरे। त्यस कारणले अब निजी विद्यालयप्रति समाजको धारणा अलि बिग्रियो भन्ने कुरा त त्यो बिगारिएको हो।
कसरी बिगारियो?
हिजोको दिनमा निजी विद्यालयप्रति समाजको हेर्ने दृष्टिकोण यस्तो चाहिँ अलि थिएन, पछिल्लो अवस्थामा यो चाहिँ अलिकति बिग्रियो। यो राज्यकै तवरबाट चाहिँ यसको चाहिँ सुरुवात भएको हामी मान्छौँ।
के निजी स्कुलहरूप्रति पनि राजनीति हुन्छ कि के हो?
डेफिनेटली। यो त कस्तो भयो भने हिजोको दिनमा निजी विद्यालय या सरकारी विद्यालय या सार्वजनिक गुठी अन्तर्गत चलेका विद्यालय यिनीहरूले आफ्नो खालको शिक्षा पस्कने क्रममा, सिकाइका प्रक्रियाहरू अगाडि बढाउने क्रममा खासै ठुलो त्यस्तो नकारात्मक हल्ला हामीलाई थाहा थिएन, हामीलाई बिल्कुल थाहा थिएन।
कसरी हुन्छ?
हामी हिजो कम्पनी अन्तर्गत पनि थिएनौँ। पछिल्लो अवस्थामा राज्यले फेरि कम्पनीमा जानुपर्छ, निजी विद्यालय चलाइसकेपछि केही मुनाफाहरू सञ्चालकहरूले कमाएका छन्, सो अनुरूप चाहिँ नि कर पनि बुझाउनुपर्छ, राज्यलाई त्यसले सहयोग पनि हुन्छ भन्ने ढङ्गबाट चिजको विकास भइसके पछाडि हामी कम्पनी अन्तर्गत गयौँ।
पर्छ।
त्यति बेला कम्पनीमा जाँदाखेरि पनि हाम्रो रहरले हामी कम्पनीमा गएका थिएनौँ।
तपाईँहरू कर तिर्नुहुन्छ?
डेफिनेटली कर तिर्छौँ, कर नतिरिकन कसरी हुन्छ? हामी घर बहालमा लिएका हुन्छौँ, घर बहाल कर तिर्नै पर्छ होइन? अनि त्यसको चाहिँ इन्कम ट्याक्सहरू हुन्छ, त्यो तिर्नै पर्छ। सबै खाले कर त पर्छ, कर नतिर्ने त कुरै भएन।
अनि तपाईँहरू कर तिर्नुहुन्छ, राज्यले भनेको न्यूनतम पूर्वाधार अन्तर्गत तपाईँहरू चल्नुहुन्छ, अनि तपाईँहरूप्रति फेरि राजनीति किन?
यो अब राजनीति गर्नेहरूलाई नै सोध्नुपर्छ केदार सर, हामीले के भन्ने? हामी त पढ्यौँ, स्वरोजगार बन्ने अभियान पनि लाग्यौँ, हामीले जानेको शिक्षा हो, शिक्षा दिने प्रक्रियाको चाहिँ नि दौरानमा हामी लाग्यौँ, हामीले जानेको शिक्षा दियौँ। हामीले कुनै भड्डी पसल खोलेर या कुनै सुर्ती फ्याक्ट्री खोलेर, चुरोट फ्याक्ट्री खोलेर जनताको स्वास्थ्य बिगार्ने काम त गरेका होइनौँ, हामीले त शिक्षा दिने काम गऱ्यौँ।
तर अलिकति चाहिँ तपाईँहरू पनि सरकारले ल्याएका नीति नियम पालना गर्नुहुन्न, आफ्नै मनपरी ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने आरोप छ नि।
त्यस्तो होइन, त्यस्तो होइन। अब सरकारले जुन किसिमको पाठ्यक्रम विकास गरिदिएको छ त्यही पाठ्यक्रमलाई अवलम्बन गरेर हामीले शिक्षा दिइरहेका छौँ। हाम्रो सरकारले बनाइदिएको क्यालेन्डर अन्तर्गत हामीले आफ्नो क्यालेन्डर बनाएका हुन्छौँ, त्यही क्यालेन्डर अनुसार नै हामीले आफ्नो चाहिँ अब सबै प्रक्रियाहरू अगाडि बढाइरहेका हुन्छौँ। भनेपछि शिक्षा के अरे सरकारले दिएको निर्देशनभन्दा बाहिर जाने कुरा त हुँदै भएन।
जस्तो तपाईँहरूले सरकारले तोकेको पाठ्यक्रमभन्दा बाहिरी पनि पाठ्यक्रम समावेश गर्नुहुन्छ, त्यो अभिभावकलाई विद्यार्थीलाई लोड भएन?
त्यस्तो होइन, सरकारले दिएको करिकुलम त्यो पाठ्यक्रमभन्दा बाहिर हामी कसरी जान्छौँ? हामीले कुनै चाहिँ उहाँ के अरे भारतको कुनै बुक ल्याएर पढाएको त छैनौँ, अमेरिकाको करिकुलम ल्याएर घुसाएको पनि छैनौँ। एउटा के हुनसक्छ भने सरकारले जुन करिकुलम विकास गरिदिएको छ, जुन किसिमको पाठ्यक्रम विकास गरिदिएको छ, त्यसलाई थप, त्यसलाई अझ परिष्कृत ढङ्गबाट होइन प्रक्रियागत कुराहरू चाहिँ हामी मिलाउँछौँ, यसमा कुनै शङ्कै रहेन। किनभने त्यो करिकुलमले त खोजेको छ नि धेरै कुराहरू।
जस्तो 5वटा सरकारले सिफारिस गरेको छ 7वटा बुक भने पाठ्यक्रममा 7वटा चाहिँ पाठ्यपुस्तक पढाउने भनेको छ भने तपाईँहरू 14वटा लदाउनुहुन्छ, त्यो शुल्क असुल्न हो कि वास्तवमा विद्यार्थीलाई ज्ञान दिन हो, के हो?
होइन, त्यो बिल्कुल गलत हो।
सरकारले भनेको 7वटा विषयमा 14वटा विषय हामीले कहिले पढाएका छैनौँ। सरकारले नेपाली सब्जेक्ट भनिदिएको छ, सामाजिक शिक्षा भनिदिएको छ भने त्यो सामाजिक शिक्षा बच्चाले सिक्ने प्रक्रियामा त्यसका कन्टेन्टहरूलाई रिसिभ गर्ने सन्दर्भमा कुन कुन प्रक्रियाबाट त्यसलाई अझ परिष्कृत ढङ्गबाट बच्चालाई त्यो गुणात्मक शिक्षा दिन सकिन्छ भन्ने सन्दर्भमा केही सहायक पुस्तकहरू पनि लगाइन्छ, सहायक गुणहरू, सहायक चाहिँ ज्ञानहरू त्यहाँ चाहिँ थपिन्छ।
सामुदायिक विद्यालयभन्दा निजीमा पढेको विद्यार्थी फरक हुन्छ
अब प्र्याक्टिसमा त्यस्तो देखियो,
कसरी?
किनभने अब अहिले तपाईँको राज्यले शिक्षण संस्था चलाउँदै गर्दा निजी विद्यालयहरू पनि चल्दै गर्दा निजी विद्यालय पनि राज्यकै हो, हामीले त्यसरी बुझ्ने गर्छौँ। त्यसो गर्दै गर्दा वार्षिक रूपमा एसईको परिणाम होइन र अहिले बजारमा जे जस्तो किसिमको मेन पावर निक्लिरहेको छ त्यहाँ त्यो बजारमा हाम्रो निजी विद्यालयबाट उत्पादित भएका मेन पावरहरूको प्रस्तुति त्यो हिसाबले गर्दा फरक त नभनौँ, अलि विकसित देखिन्छ।
तपाईँहरू किन यो निजी विद्यालयका सञ्चालकहरू भर्नाको बेलामा असाध्यै महँगो शुल्क उठाउने, एक कक्षादेखि 12 कक्षासम्म भर्नै गरिरहने, वर्षैपछि एनुअल फीका नाममा असुल्ने, अब निजी विद्यालयको भर्ना सुरु हुने बेला भयो अभिभावकहरू चाहिँ तर्सिसके, यस्तो अवस्था किन आउँछ यो वर्षैपछि?
ठ्याक्कै त्यस्तो पनि होइन केदार सर। अब हामीले कसरी बुझ्नु पर्यो भने अब प्राइस हाइक त्यत्तिकै रूपले बढिरहेको छ, महँगी त्यस्तै बढिरहेको छ। त्यसो भइसके पछाडि शिक्षकहरूको तलब सुविधा पनि अलिअलि बढ्नु पर्ला, त्यसै गरी घर भाडा दर पनि अलिअलि बढ्नै पर्ला होइन। अनि बालबालिकालाई शिक्षा प्रदान गर्ने सन्दर्भमा हामी जुन किसिमका शैक्षिक मटेरियलहरू, सिकाइका चाहिँ मटेरियलहरू, शिक्षण सामग्रीहरू हामी प्रयोग गर्छौँ, त्यसको पनि सामान्य मूल्य बढ्ला। त्यो हिसाबले गर्दाखेरि सामान्य वृद्धि दर हुने हो। तर त्यो चाहिँ राज्यले जसरी अवलम्बन गरेको छ, जसरी निर्देशन गरेको छ, त्योभन्दा माथि चढेर कुनै पनि विद्यालयले त्यस्तो गर्दैन।
तर यस्तो छ नि, अभिभावकको त आय स्रोत बढ्दैन, अभिभावकको त झन् खुम्चिएको छ, आम्दानी नबढेपछि अभिभावकले त लोड त हुन्छ नि त।
यस्तो हो, अब अभिभावकलाई पनि लोड छ, विद्यालय पनि लोड छ, त्यसलाई सन्तुलन गरेर विद्यालयले गर्ने कुराहरू। त्यहाँ कुनै पनि विद्यालयले जुन किसिमको फेसिलिटी तपाईँलाई दिन्छ नि, विद्यालयले त्यही रूपमा आफ्नो शुल्कहरू वृद्धि गरिरहेको हुन्छ। जस्तो मेरो सन्दर्भको कुरा भने
तपाईँहरूले विद्यालयमा राम्रो सुविधा दिनुभएको छ त तपाईँहरू आफू सन्तुष्ट हुनुहुन्छ?
यस्तो हो, अब ठुला अलि फाइनेन्सियली आर्थिक रूपमा ठुलो लगानी भएका विद्यालयहरूले त्यही ढङ्गबाट बालबालिकालाई पनि सुविधा प्रदान गरिरहेको हुन्छ र उनले त्यही रूपमा आफ्नो शुल्क पनि असुल गरिरहेको हुन्छ।
जस्तो 3 श्रेणीका विद्यालय छन्, क, ख र ग, होइन?
एकदम एकदम
अब तपाईँको विद्यालय गमा पर्ला, एक हिसाबले हेर्ने हो भने गमा पर्ला, तर क, ख र गमा फरक के त?
यसरी ठिक छ। फरक के हो भन्दाखेरि राज्यले नै एउटा नीति बनाइदिएको छ, क श्रेणीमा पर्ने विद्यालयहरूमा यी सुविधाहरू हुनुपर्ने।
तर त्यो त छैन।
यस्तो हो, नहुने भन्ने कुरा भएन। क श्रेणीमा रहेका विद्यालयहरूले त्यो गरिरहेको छ। अब क श्रेणीको विद्यालयको प्रतिनिधित्व गर्दै मैले धेरै कुरा बोल्ने कुरा रहेन, तर हामीहरूको तुलनामा
जस्तो विद्यालयको अनुगमन हुन्छ, भइरहेछ त अनुगमन?
अनुगमन त हाम्रो अब शिक्षा विभागबाट हाम्रा बिनीहरू स्रोत केन्द्रकाबाट स्रोत व्यक्तिहरूले त्यसको अनुगमन गरिरहेको हुन्छ, हामीसँग साक्षात्कार भइरहेको हुन्छ।
अहिले त बिनी पनि छैन, स्रोत केन्द्र पनि छैन, आरपी पनि छैन, भद्रगोल त अहिले छ।
बिनी त नियमित कहिले टुटेको छैन।
कसले गर्छ? महानगरले अनुगमन गर्छ।
अहिले हाम्रो जस्तो यो विद्यालय त स्थानीय निकाय अन्तर्गत गयो नि त, त्यसो भए हुनाले हाम्रो जस्तो विद्यालयहरू चाहिँ नि अब यो महानगर, काठमाडौँ महानगर चाहिँ एउटा स्थानीय सरकार भयो, त्यस अन्तर्गत र त्यसैको निर्देशनअनुसार चलिरहेको हुन्छ।
तपाईँहरूले पाठ्य पुस्तक जसरी तपाईँहरूले विद्यालयमा सरकारले निर्दिष्ट गरेको पाठ्य पुस्तक विद्यार्थीलाई जुन पढाउनुहुन्छ, एउटा समस्या के देखेको छ भने अभिभावकहरूलाई चाहिँ वर्षैपछि नयाँ नयाँ पुस्तक किनाउनुहुन्छ। जस्तो यसपालि किनेको पुस्तक अर्को वर्ष पनि त काम लाग्छ, त्यो पुस्तक होइन अर्कै पुस्तक टिपेक्स लगाएर फेरि किन्न राखेको हुन्छ। त्यो पुस्तकमा के हो यो बिक्रीको कमिसनको लोभ हो कि के हो यो?
अनि त्यस्तो हो, त्यसमा हाम्रो अलि बुझाइ नपुगेको। एउटा बच्चाले, एउटा विद्यार्थीले एउटा बुक वर्षभरि प्रयोग गर्दै गर्दा त्यहाँ केर मेट सबै कुरा हुन्छ होइन, र वर्षैपछि केही पुस्तकहरू अलि परिमार्जित ढङ्गबाट निकालेको पनि हुन्छ। कैयौँ अवस्थामा डाटा मिल्दैन। हेर्नुहोस्, तपाईँ सामाजिक शिक्षाको कुरा गर्नुहुन्छ भने गएको वर्ष जुन जस्तो किसिमको डाटाहरू त्यहाँ राखिएको हुन्छ, अर्को वर्ष आइसकेपछि डाटाको विकास हुन्छ, त्यो त अपडेट हुनु पर्यो। त्यसो भए हुनाले बुकहरू चाहिँ नि विद्यालय व्यवस्थापनले त्यसलाई सिलेक्ट गर्ने क्रममा, परीक्षण गर्ने क्रममा कुन बुक ठिक छ त्यही बुक लगाउने कुराहरू हो। र यस्तो पनि होइन सबै बुक परिवर्तन हुन्छ भन्ने होइन, केही बुकहरू परिवर्तन हुन्छन्, तर परिवर्तन नभएका बुक पनि
त्यो बुकमा भएको जुन मूल्य हुन्छ नि, बुकमा भएको जुन मूल्य हुन्छ त्यो मूल्यभन्दा अतिरिक्त मूल्य असुल छ नि दोकानमा। किन यो कारण के हो? निजी विद्यालयको सहमतिले त्यो असुल्ने हो?
होइन, त्यस्तो होइन। त्यो पुस्तक व्यवसायीलाई भन्नुपर्छ। पुस्तक व्यवसायीले आफ्नो मूल्य निर्धारण गर्दै गर्दा कुनै पनि निजी विद्यालयसँग अथवा कुनै पनि शिक्षण संस्थासँग त्यसले चाहिँ त्यो कम्युनिकेसन गरेका हुँदैन। त्यो उनीहरूको विषय हो, उनीहरूको कसरी लगानी हुन्छ,
जस्तो मानौँ तपाईँको विद्यालयले पाठ्य पुस्तक चाहिँ फलानै दोकानबाट किन्नुपर्ने भनिदिन्छ, अनि त्यो दोकानसँग तपाईँको विद्यालयको टाइअप भएको हुन्छ र तपाईँले चाहिँ त्यो दोकानमा गएर किन्नु पर्दाखेरि तपाईँ र त्यो दोकानको मान्छे मिलेको हो भन्ने आम अभिभावकको अहिले पनि गुनासो यही हो।
त्यो गलत बुझाइ हो। हामीहरूले के भनेका हुन्छौँ, हामीले बुक लिस्ट दियौँ भने अभिभावकहरूलाई साह्रै गाह्रो हुन्छ। एउटा पुस्तक एकै ठाउँमा पाउँदैन, एउटा पुस्तक खोज्नको निम्ति ऊ कहिले भोटाहिटी पुग्नुपर्छ, कहिले उहाँ पुतली सडक पुग्नुपर्छ, त्यो उनीहरूलाई एकदम शास्ति हुन्छ। त्यसो भए हुनाले हामीले के भनिदिन्छौँ भनेदेखि कुनै एउटा पुस्तक दुई वा तिनवटा पुस्तक पसलसँग हामीले कुरा गरेका हुन्छौँ, हाम्रो बालबालिकालाई चाहिने आवश्यक पुस्तकहरू चाहिँ यो यो हो, तपाईँहरूले यसो चाहिँ उपलब्ध गराइदिनु होला भनेर एउटा कोअर्डिनेसन हामीले गरेका हुन्छौँ। त्यसो गर्दै गर्दा ती पसलहरूमा गएर हाम्रा अभिभावकहरूले सजिलै पुस्तक प्राप्त गर्न सक्छ। तपाईँले यदि त्यो कोअर्डिनेसन नगरिदिने हो भने तपाईँ आफै अभिभावक हुनुहुन्छ, तपाईँले आफ्नो बालबालिकाको पुस्तक खरिदेर
तर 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 यहाँनिर अझै एउटा कुरो तपाईँहरूलाई लागेको आरोप के हो भने बुक एक ठाउँमा दिने नाममा चाहिँ धेरै ठुलो कमिसनको चलखेल हुन्छ। त्यो बुकमा 300 रुपियाँ छ भनेदेखि 700 रुपियाँ तोकिएको हुन्छ टिपेक्स लगाएर भन्ने छ नि त। यो कुरो चाहिँ किन हुन्छ? यो किन निवारण गर्न सकिन्न?
त्यो गलत हो, त्यो भ्रम हो, त्यस्तो कहीँ पनि भएको छैन। त्यस्तो भयो भने म आफै महानगर प्याप्सन अन्तर्गतको कार्यकारी समितिको सदस्य हो, त्यस्तो हाम्रो प्याप्सनमा त्यस्तो कहिले त्यस्तो रिपोर्टिङ आएको छैन। यदि त्यस्तो भएको खण्डमा कुनै विद्यालयले त्यो कुनै तरिकाले होइन, त्यो खुरापाती तरिकाले पैसा मात्रै असुल्ने ढङ्गबाट त्यस्तो कमिसनको चलखेल गरेको हो भने त्यस्ता कुराहरू सरकारको चाहिँ निकायमा पनि पुगोस्, हाम्रो प्याप्सन जस्तो चाहिँ संस्थाहरू पनि आइपुगोस्, त्यसलाई हामी करेक्सन मजासँग गर्न सक्छौँ।
जस्तो ड्रेसको कुरा हेर्दाखेरि पनि त्यही देखिन्छ। ड्रेसमा पनि के देखिन्छ भने फलानै दोकानबाट किन्नुपर्छ, मेरो फलानु दोकान मैले तोकेको छु, त्यो दोकानबाट लिनु, अरू ठाउँबाट लिएको ड्रेस चल्दैन भने हुन्छ। कारण किन?
त्यो पनि त्यही हो। तपाईँले जसरी पुस्तकको विषयमा क्लियर हुनुभयो, ड्रेसको विषयमा पनि त्यसरी नै क्लियर हुन जरुरी छ।
अन्त लिन नपाउने अभिभावकले त आफ्नो ढङ्गले अन्त लिन्छन् नि त।
होइन, मिल्ने ड्रेस उसले जस्तो हाम्रो चाहिँ सर्टमा एउटा विद्यालयको लोगो हुन्छ होइन, अनि त्यो लोगो बनाउने कष्ट कुनै निश्चित टेलरले गरिदिन्छ, कुरा बुझ्नुभयो नि।
बुझेँ।
अनि उसले मैले तपाईँको म लोगो आफै निर्माण गर्छु सर, मलाई चाहिँ नि कपडा सिलाउने अनुमति दिदिनुहोस् भनेर भन्छन्। त्यसो भइसकेपछि ल ठिक छ, तपाईँले त्यो सेवा दिन सक्नुहुन्छ भने it's okay भनेर हामीले उसलाई रिकमेन्ड गरेका हुन्छौँ। यसो भन्दै गर्दा
तर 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 यहाँले अस्वीकार गर्दै गर्दा पनि एउटा आम अभिभावकबाट उठेको होइन, महानगरले अनुगमन गर्दा पत्ता लगाएको एउटै दोकानबाट कपडा किन्ने काम पनि बन्द गर, एउटै दोकानबाट चाहिँ उनीहरूले तोकेको ठाउँबाट पुस्तक किन्ने पनि बन्द गर भनेको छ नि।
जहाँसुकैबाट किन्न सकिन्छ, त्यो आपत्ति भएन। त्यो लोगो जसले डेभलप गरिदिएको छ नि, सामान्य इम्ब्रोइडरी गरिदिने हुन्छ, विद्यालयको नाम एउटा उसको एउटा पहिचानको निम्ति त्यो जुनसुकै टेलरले गरिदिन सक्छ। त्यो टेलरबाट कुनै विद्यालयले त्यसमा कुनै स्वार्थ राखेको त्यस्तो कहीँ होइन। तर यो चाहिँ के भने भ्रम भएछ, समाजमा अलिकति भ्रम पैदा भएको छ। त्यस्तो कहीँ कपडाबाट पनि कमिसन लिने यस्तो कहीँ छैन।
यसलाई तपाईँहरूले चिर्न आवश्यक ठान्नुहुन्न, चिर्नुहोस् न, होइन जहाँबाट लिनुहुन्छ लिनुहोस्, किन नभन्ने?
हो, मैले केदार सरले यो इस्यु राखिदिनु भयो, म यही मिडिया मार्फत, यो असाध्यै प्रतिष्ठित होइन, यो राष्ट्रिय मिडियाबाट म के कुरा क्लियर गर्न चाहन्छु भने कुनै पनि बच्चाले आफ्नो ड्रेसहरू, आफ्नो चाहिँ सर्ट प्यान्ट विद्यालयको पोसाक प्राप्त गर्ने सन्दर्भमा जुन टेलर होइन, जुन कपडा चाहिँ निर्माण गर्ने संस्थासँग विद्यालयले एउटा कोअर्डिनेसन गरिदिएको हुन्छ, त्यो अभिभावक र बालबालिकाको सहजताको लागि मात्रै हो। त्यहाँ कुनै त्यस्तो स्वार्थ हुँदैन। अझ हामीले के पनि भन्छौँ भने त्यस्ता चिजहरूमा हामी कम्पिटिसन पनि गराउँछौँ। हामी अभिभावकलाई भन्छौँ तपाईँलाई त्यहाँ पुस्तक के अरे कपडा लिने सन्दर्भमा, पोसाक लिने सन्दर्भमा अरू कतैको भन्दा तपाईँलाई अलिक महँगो परेको महसुस भयो, अलिक ठगिएको महसुस भयो भने हामीलाई भन्नुहोस् है, तपाईँले अरू पसलमा पनि जान सक्नुहुन्छ भनेर हामीले भनेका हुन्छौँ। कुनै एउटा निश्चित पसलमा मात्रै कुरा भन्ने भएन।
जस्तो तपाईँहरूले शुल्क जुन हरेक वर्ष केही केही बढाउनुहुन्छ नि, त्यसमा शिक्षाले एउटा के राखेको छ नियम भने अहिले त महानगरले हेर्छ या महानगरले या स्थानीय तहले हेर्छ, शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि तपाईँहरूले चाहिँ शुल्कको तेरिज महानगरमा बुझाउनुपर्छ, महानगरको शिक्षालयमा बुझाउनुपर्छ होइन?
एक्ज्याक्टली।
त्यो बुझाएर तपाईँले स्वीकृति लिनुपर्छ। अहिले के देखिएको छ भने अधिकांश निजी विद्यालयले शुल्कको तेरिज नबुझाउने, शुल्क चाहिँ मेरो एनुअल शुल्क यति हो, यो शुल्क यति हो भनेर चाहिँ बढाएर लिने, कागजको लिस्ट हेर्दाखेरि अभिभावक चाहिँ फेन्ट हुने अवस्था देखिन्छ। तपाईँहरू सबै निजी विद्यालयका सञ्चालकहरूले 2 महिना अगाडि शुल्कको तेरिज बुझाउने गर्नुभएको छ?
यसमा पनि अब हजुरलाई अलिकति यो पनि अलिकति इन्फर्म गरौँ। 2 महिना अगाडि नै हाम्रो स्थानीय, अहिले त स्थानीय सरकार छ, स्थानीय सरकार अन्तर्गत रहेको शिक्षा विभागको बिनी आउनुहुन्छ, विद्यालय निरीक्षक, उहाँ चाहिँ हाम्रो व्यवस्थापन समितिको पदेना सदस्य हुन्छ। उहाँले त्यो बैठक कल गर्नुहुन्छ, एजेन्डा उहाँले नै दिनुहुन्छ। अब अहिले शुल्क वृद्धिको सन्दर्भमा शुल्क निर्धारण समिति भनेर बन्छ। त्यो शुल्क निर्धारण गर्ने सन्दर्भमा बिनी स्वयं उपस्थित भएर अहिलेको चाहिँ नि शिक्षा विभागले यो दर चाहिँ तोकेको छ है सर, योभन्दा माथि नलिउँ, यो यसलाई सिलिङमा राखौँ भन्नुहुन्छ। हामीले त्यही अनुसार
उहाँले अभिभावक पनि बोलाउनुहुन्छ, अभिभावकबाट स्वीकृति लिनुहुन्छ।
अनि अभिभावकको पनि एउटा पदेना सदस्य हुन्छ, शिक्षकको तर्फबाट पनि हुन्छ, अब त्यो विद्यालयको प्राचार्य त्यसको सदस्य सचिवको रूपमा हुन्छ। त्यहाँ बिनीले त्यो प्रस्ताव राख्दै गर्दा त्यसलाई सर्वसम्मत पारित गरेर त्यो निर्धारण गर्ने गर्छ। त्यो माइन्युट नै हुन्छ र त्यो हामीले स्रोतमा बुझाइरहेका हुन्छौँ। त्यो स्रोत मार्फत त्यो चाहिँ शिक्षा विभागमै गइरहेको हुन्छ।
तर यदा कदा के देखिन्छ भने महानगरले, स्थानीय तहहरूले होइन के के गरिरहेका छन् भने होइन शुल्क चाहिँ निर्धारणै गरेको छैन, शुल्कको अनुमति लिएको छैन, किन उठायो भनेर पनि विज्ञप्ति निकाल्ने गरेको देखिन्छ नि, के हो यो?
गलत हो, गलत हो, त्यो एकदमै गलत हो, त्यस्तो बिल्कुल होइन। शिक्षा विभागले जुन दर राखिदिएको हुन्छ त्यसमा हामीले सामान्य नेगोसिएट गरिरहेको हुन्छौँ। यो वर्ष पनि अलिक यस्तो यस्तो छ सर, के छ, अलिअलि यसो केही हुन्छ कि हुँदैन, अलि वृद्धि गर्ने ठाउँ छ कि छैन भन्ने कुरामा पनि सामान्य बहसहरू हुन्छन् होइन। तर शिक्षा विभागमा रहेको शिक्षा समितिले निर्णय गरेर आएको चिजलाई सबै विद्यालय व्यवस्थापन समितिले त्यसलाई जस्ताको हुबहु त्यसलाई पारित गरेको हुन्छ।
अब तपाईँहरूलाई अर्को एउटा तपाईँहरूलाई लागेको गम्भीर आरोप के छ भने जसरी तपाईँहरूले वर्षैपछि शुल्कको कुरा आफ्नो तेरिज बुझाउनुहुन्छ लगेर शिक्षामा, त्यसै गरी चाहिँ शिक्षकको बढेको तलब चाहिँ तपाईँहरू चासै दिनुहुन्न, शिक्षकको तलब बढाउन चाहिँ त्यसरी चाहिँ मेहनत गर्नुहुन्छ, जसले बालबालिकालाई चाहिँ यत्रो शिक्षा दिन्छन् तिनीहरू चाहिँ घोटिएका हुन्छन्, 3 वर्ष 4 वर्षमा पनि बढ्दैन, त्यो पनि असाध्यै न्यूनतम तलब दिने गरिन्छ भन्ने छ नि,
रह्यो कुरा यस्तो हो, विद्यालयको स्तर अनुसार, विद्यालयले प्राप्त गरेको मुनाफा अनुसार होइन, विद्यालयले तोकेको शुल्कबाट त्यसबाट सङ्कलित गरिएको आधार अनुसार शिक्षक शिक्षिकाहरूलाई तलब वितरण गरेको हुन्छ। अब यस्तो पनि त छ नि, कुनै कुनै निजी विद्यालयहरू छन् जसले सरकारको चाहिँ नि असाध्यै उच्चतम उपसचिव लेभलमा रहेको कर्मचारीले जे जति तलब खान्छ नि त्योभन्दा दोबर खाइरहेको पनि छ नि होइन।
त्यस्तो पनि छ। अनि यो
जुन विद्यालय एकदम उच्च स्तरको छ, उसको आर्थिक क्षमता पनि एकदम राम्रो छ भनेपछि सरकारले तोकेको सिलिङभन्दा दुगुना उसले चाहिँ नि पाइरहेको पनि छ।
जस्तो अहिले सरकारले शिक्षा ऐन ल्याउँदैछ, सङ्घीय शिक्षा ऐन ल्याउँदैछ, संसदमा दर्ता भएको छ। सङ्घीय शिक्षा ऐनप्रति तपाईँहरूको केही विमति देखिन्छ होइन? तपाईँहरूलाई चाहिँ यो कम्पनी ऐनबाट निजी गुठी या सार्वजनिक गुठीमा जान भनेको छ, तपाईँहरू मानिरहनु भएको छैन, खास कारण के हो,
यस्तो हो, सङ्घीय शिक्षा ऐन चाहिन्छ। निजी विद्यालयहरूलाई नियमन गर्नका निम्ति ऐन छिट्टोभन्दा छिट्टो ल्याउन जरुरी छ। तर अहिले भर्खरै ल्याउन थालिएको भनिएको सङ्घीय शिक्षा ऐनमा हामी सबै निजी विद्यालय जो कम्पनी अन्तर्गत चलिरहेका छौँ, जसलाई सार्वजनिक गुठीमा लाने भनिएको छ, त्यसप्रति हाम्रो आपत्ति हो।
किन?
सार्वजनिक गुठी यस्तो हो, सार्वजनिक गुठी अन्तर्गत लाँदै गर्दा जनताले चाहिँ के राहत प्राप्त गर्छ, जनताका छोराछोरीले के राहत प्राप्त गर्छ? तपाईँ अहिले भर्खरै केही समय पछाडि फेरि सार्वजनिक गुठी अन्तर्गत चलिरहेका विद्यालयहरूको पनि एउटा एसोसिएसन छ, सङ्गठन छ, तिनका प्रतिनिधिहरू ल्याएर तपाईँ फेरि यसरी मलाई मेरै ठाउँमा राखेर सोध्नुहोस्, त्यसबाट आखिर जनताले पाइरहेको चाहिँ छ के? सार्वजनिक गुठी अन्तर्गत जानु बित्तिकै, तपाईँको त्यो विद्यालयले जे जस्तो किसिमको भौतिक संरचना तयार गरेको छ, जे जस्तो किसिमको सम्पत्ति आर्जन गरेको छ, त्यो चाहिँ अन्तरालमा गएर सरकारकै हुने भनिन्छ, तर त्यहाँ पढ्ने बालबालिकाले प्राप्त गर्ने राहत चाहिँ के? आखिर त्यो तपाईँको निजी विद्यालय जो कम्पनी अन्तर्गत चलिरहेको छ त्यो सार्वजनिक गुठी अन्तर्गत जाँदै गर्दा पनि आखिर त्यो विद्यालयको स्रोत, त्यो विद्यालयले आफूलाई सञ्चालन गर्ने स्रोत त त्यही विद्यालयले जोड्नुपर्छ।
तर तपाईँ स्वयं निजी विद्यालयको एउटा सञ्चालक हुनुहुन्छ, तपाईँले त निजी गुठी बनाउन सक्नुहुन्छ। तपाईँलाई इच्छा छैन सार्वजनिक गुठीमा भने पाउनुहुन्छ कि निजी गुठी बनाउनु? निजी गुठीमै पनि आपत्ति किन त?
यस्तो हो, अहिले निजी विद्यालयले जुन ढङ्गबाट शिक्षामा एउटा फड्को मारिरहेको छ, शिक्षा प्रदान गर्ने सन्दर्भमा, सिकाइ प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा जुन किसिमको विकास गरिरहेको छ त्यसलाई अवरोध गर्नको निम्ति यो यस्तो खालको चाहिँ इस्यु ल्याएको हो भनेर हामी भन्छौँ। किनभने मेरो विद्यालय होइन, मेरो विद्यालय सार्वजनिक गुठीमा जाने भन्ने भइसके पछाडि म चलाउन सक्दिनँ नि।
किन
किन भन्दाखेरि सिम्पल कुरा छ नि यहाँ त। आज मैले मेरो विद्यालय सञ्चालन गर्दै गर्दा मैले त यहाँ श्रीमतीको सुन पनि बेच्नु परेको होला, घरको जमिन जायजथा राखेर बैङ्कबाट लोन लिएर चाहिँ त्यो विद्यालय सञ्चालन गरेको होला। त्यो सञ्चालन गर्दै गर्दा उसको उद्देश्य के हुन्छ भन्दाखेरि कमसेकम मैले जे जति लगानी गरेको छु त्यसको सुरक्षा यहाँ हुन्छ है, र यसबाट मैले कसरी हुन्छ,
त्यो निजी गुठीमा सुरक्षा हुन्न र? त्यो त तपाईँकै हो नि त।
मेरै हो भनेर कसरी तपाईँ भन्नुहुन्छ?
तपाईँलाई त सरकारले दिन्छ, तपाईँ या तपाईँको छोराछोरी, तपाईँको छोराछोरीको पनि छोराछोरीलाई पुस्तान्तरण हुने नै भन्छ त।
तपाईँ यहाँ स्पष्ट के हुनुहोस् भने सार्वजनिक गुठीमा जाने भन्नु बित्तिकै तपाईँ ब्याङ्कर हुनुहुन्छ भने
होइन, सार्वजनिक गुठी नबनेर तपाईँ निजी गुठीमा त जान सक्नुभयो नि।
निजी गुठी अन्तर्गत जाँदाखेरि पनि हामी त लोनमा चल्नुपर्ने हुन्छ। आज गुठीमा जाने भन्नु बित्तिकै कुनै पनि ब्याङ्कले म माथि लगानी गरेको छ भने ल यो त छिट्टो उपार्जन गर्नु पर्यो त्यसरी भन्न थाल्नुहुन्छ।
किन सरकारले त लोन दिन त तयार हुनु पर्यो नि, सरकार किन नदिने त?
कसरी हो? गुठीमा गइसके पछाडि हामी गुठीमा मात्रै होइन, सरकारले सबै बुझाउन तयार छौँ त। हाम्रो लगानी फिर्ता गरिदिउन्, हामीले निश्चित एउटा सरकारी हेडसर बनाइदिउन्, हामी त खुसी छौँ त।
होइन, अहिले तत्कालै सरकारले तपाईँहरूको सबै कुरो लगानी चुक्ता गर्न नसक्ला, तर 5 वर्ष 10 वर्षभित्र हामी यो ठाउँमा जान्छौँ भन्न त तपाईँहरू सक्नु होला नि त।
हो कसरी सकिन्छ? त्यो सिलिङ तोक्ने बित्तिकै भोलिबाट नै कुनै पनि निजी व्यक्तिहरूको समूहले लगानी बन्द गर्छ। लगानी बन्द गर्नु बित्तिकै त्यो विद्यालयको अवस्था खस्कन्छ। वित्तीय संस्थाबाट लोन लिएका हुन्छन्, उनीहरूले लोन उठाउन थाल्छन्। मलाई भोलि नै मेरो कक्षाको स्तर बढाउनु पर्यो, मेरो बिल्डिङको स्तर बढाउनु पर्यो, मेरो बालबालिकालाई अझ बढी मैले सुविधा दिनु पर्यो भन्ने सन्दर्भमा मलाई लगानी चाहिन्छ। मैले लगानी खोज्दै जाँदा कुनै वित्तीय संस्थाले मलाई पत्याउँछ?
गुठी भनेपछि ब्याङ्कले लगानी नै गर्दैन त।
बिल्कुल बिल्कुल त्यो हुनै सक्दैन।
तपाईँहरूको मुख्य अवरोधै यहाँनिर हो।
एकदम एकदम अवरोध त्यही हो।
सरकारले हामी ऋण दिन्छौँ, तपाईँहरूलाई उकास्छौँ भन्यो भने
हाम्रो त स्पष्ट धारणा के हो त भने, हाम्रो स्पष्ट धारणा के हो भने सार्वजनिक गुठीमा जाओस् या निजीमा जाओस्, संविधानले चाहिँ निर्दिष्ट गरेको मान्यता के हो भने शिक्षा मौलिक हक अन्तर्गत पर्छ, निःशुल्क शिक्षाको अवधारणा संविधानले निर्दिष्ट गरेको छ। त्यसो हो भने गुठीमा लानु बित्तिकै सरकारले सम्पूर्ण बालबालिकाको शिक्षा निःशुल्क गर्न सक्छ?
अहिले त सरकार भनिरहेछ त, आफू मैले निःशुल्क गरिरहेको छु भन्छ त सरकार त।
हाम्रो चाहिँ हाम्रो सम्पूर्ण हो त्यही भाष्य चाहिँ नि गलत भयो कि गलत भाष्य आयो जसले गर्दा समस्या भयो। अहिले गुठीमा जाने भन्नु बित्तिकै सबै निजी विद्यालयहरू
अब एउटा कुरो, एउटा चाहिँ तपाईँहरू निजी विद्यालय सञ्चालकहरूलाई ल ठिक छ कम्पनीमै बस, तर नेपाल सरकारले तोकेको चाहिँ यो अनिवार्य शिक्षा, प्राथमिक शिक्षा जुन अनिवार्य शिक्षा छ, जो 8 कक्षासम्म अनिवार्य लिने, त्यसलाई हामी टाउको गर्ने र केही अनुदान दिन्छौँ, तर तिमीहरूले चाहिँ बढी नाफा लिएर होइन, थोरै लिएर विद्यार्थी पढाऊ भन्यो भने सक्नुहुन्छ तपाईँहरू?
गाह्रो अवस्थामा पर्छ। तपाईँ ठिक लाइनमा आउनु भएको छ, त्यसमा हाम्रो कुनै विमति होइन। हामी त भनिरहेका छौँ, किन हामी त भनिरहेका छौँ नि,
सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्छ? त्यो अवस्था
आजको बजारले तोकेको मूल्य अनुसार सबै बालबालिकाको शुल्क सरकारले तिरिदिउँ न त, भइ त गयो त, त्यो समस्या रहेन त।
होइन। अब यो हाम्रो न्यूनतम
अनि हाम्रो हिसाब किताब त सबै सरकारले हेरिरहेको हुन्छ त, हामी कति नाफा कमाइरहेका हुन्छौँ। हाम्रो त अहिले त 60-40कै
आधारभूत शिक्षा त सरकारको प्राथमिकतामा हो होइन, तपाईँको पनि प्राथमिकतामा हो, मेरो पनि प्राथमिकतामा हो। आधारभूत शिक्षा चाहिँ तपाईँहरूले दिनुपर्छ, तर त्यसमा तपाईँहरूलाई घाटा लाग्छ, केही अनुदान हामी दिन्छौँ, बाँकी चाहिँ तपाईँहरूले म्यानेज गर्नुहोस् भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने पनि त सरकारसँग नेगोसिएसन त होला नि त।
हो, सरकार त्यो इस्यु लिएर आयो भने त्यहाँ नेगोसिएसन गर्न प्याप्सन तयार छ एकदम।
त्यो त तपाईँहरूले पनि भन्नु पर्यो नि।
हामी त भनिरहेका छौँ, हामीले त भनिरहेको छौँ, हामी त कहाँसम्म पुगिरहेको छ भने हाम्रा लगानी मजासँग हिसाब गरेर फिर्ता गरे हुन्छ। शिक्षा निःशुल्क गर्ने राज्यको जिम्मेवारी हो। जब राज्य आर्थिक रूपमा दक्ष हुँदै जान्छ, राम्रो हुँदै जान्छ, मजासँग, यसमा कुनै शङ्कै छैन त, हामी त भनिरहेका छौँ
तपाईँहरू तयार हुनुहुन्छ त पुरै फिर्ता लिन तयार हुनुहुन्छ? राज्यले होइन, आजको दिनमा राज्यले सक्दैन, त्यसैले हामीले फिर्ता लियौँ, सबै फिर्ता दिन तयार छौँ भनेको हो कि तपाईँहरूले?
हाम्रा विद्यालय सरकारले लिउन्। यस्तो हो अहिलेको अवस्था। हामीले पनि त सरकारको हाम्रो आर्थिक क्षेत्रको आँकडा त हामीले पनि हेरिरहेका छौँ नि, त्यो त सम्भव पनि छैन, हामीले पनि बुझिरहेका छौँ। यो सम्भव छैन भनेर घुर्की देखाएको विषय होइन यो, तपाईँ त्यसमा स्पष्ट हुनुहोला, यो घुर्की देखाएको विषय होइन, होइन? हामी हाम्रा लगानी मजासँग सुरक्षित गरिदिउन्, हामीलाई एउटा हेडसर बनाइदिउन्। हामीले अहिले जुन किसिमको चाहिँ गुणस्तर हामीले कायम गरेका छौँ त्यसमा एक इन्च पनि नघट्ने गरी हामी त्यो खालको गुणस्तरीय शिक्षा प्रदान गर्न तयार छौँ।
समग्र नेपाली जनताको आय स्तरको हित पनि हेरेर अगाडि यदि बढ्नुभयो भने त्यो एउटा हुम्ला जुम्लामा पढ्ने गरिब विद्यार्थीले पनि तपाईँहरूको शिक्षा प्राप्त गर्न सक्यो भने कम्तीमा तपाईँहरू समृद्धिको बाटोमा त नेपाललाई लिएर जान सक्नुहुन्छ होइन? तपाईँहरूले चलाएका विद्यालयको नाम पनि अगाडि आउन सक्छ। त्यसका लागि तपाईँहरूले होमवर्क गर्नु पर्यो नि त। तपाईँहरूले पनि त गृह कार्य गरेर अगाडि बढ्नु पर्यो। सरकार मात्रै किन सरकारलाई दोष दिने? तपाईँहरूको पनि त दोष होला काहीँ न काहीँ।
एक्ज्याक्टली तपाईँले ठिकै कुरा गर्नुभएको छ। हामी त्यही तरिकाले बढिरहेका छौँ। सरकारले तोकिदिएको छ प्रत्येक विद्यालय आफ्नो विद्यार्थी सङ्ख्या अनुसार मिनिमम 10% छात्रवृत्ति दिनुपर्ने भन्ने सरकारको निर्देशनले हामीले जस्ताको तस्तै मानिरहेका छौँ।
दिनुभएको छ,
एकदम तपाईँ हेर्नुहोस् न, लास्ट इयरको डाटा नै हाम्रो महानगर शिक्षा विभागले नै प्रसारित गरिसक्यो त, लाखौँको सङ्ख्यामा हामीले दिएका छौँ।
लागू गर्नुभएको छ,
त्यस्ता बच्चाहरू चाहिँ हजारौँको सङ्ख्यामा आए।
गरिब विद्यार्थी लाभान्वित भएका छन्।
डेफिनेटली तपाईँ मेरै विद्यालयको कुरा गर्नुहुन्छ भने एकजना बालिका जो केही शुल्क तिरेर मसँग पढ्दै थिए, उनको बिचमा बुवा बित्नुभयो। घरबाट आउँदै गर्दा बुवा बित्नु भइसके पछाडि मैले उनलाई 100% निःशुल्क राखिदिएँ, होइन? र त्यही क्रममा 2-3 वर्ष पछाडि लाइभ बच्चाको सामने आमाले सल्लाह गर्दै म सुसाइड एटेम्प्ट गर्दैछु नानु, म जाँदैछु, म माथि पुग्छु भनेर बच्चाको अगाडि नै बच्चालाई अगाडि राखेर उनले ह्याङ गरेर आफूले सुसाइड गर्यो। त्यो बच्चाले 12 बजे राति आफ्नो म्यामलाई चाहिँ नि मेसेज गर्नुभएको छ, फोन गर्नुभएको छ, म्याम म्याम मेरो मम्मी त यसरी जानुभयो, यस्तो हुनुभयो। त्यो सानो बालिकाले जो क्लास 1 मा पढ्दैछ त्यो बच्चा, उसको आफ्नो अवस्था होला कि पारिवारिक केही होला, त्यो बच्चा मसँग पढिरहेको छ, उसलाई त मैले त गाडी शुल्क पनि लिएको छैन, केही पनि लिएकै छैन त।
किन सुसाइड गर्नुपर्ने कारण? कतिमा पढाउँदै हुनुहुन्छ? कतिमा पढाउँदै हुनुहुन्छ अहिले?
अहिले उनी क्लास 4 मा पढ्छन्। अब यी सबै कुराहरू, व्यक्तिगत कुराहरू धेरै राख्नु पनि राम्रो होइन, तर त्यस्तो पनि विद्यार्थीहरू हामीसँग छ।
यो बालबालिकाहरूले उचाल्नै नसक्ने, बोक्नै नसक्ने झोला पनि बोकाइएको छ। यसमा तपाईँहरूले अलिकति कन्सिडर गर्न सक्ने अवस्था, यो उमेर अनुसारको ठुलै झोला बोकाएर आखिरी शिक्षा त प्राप्त हुँदैन। बालबालिकालाई बोझ पनि कम, कतिपय बालबालिका त त्यो झोला बोकेर कुक्री परेर हिँड्नुपर्ने अवस्था पनि बनिएको छ।
एक्ज्याक्टली,
यसलाई तपाईँहरूले करेक्सन गर्नुहुन्न?
त्यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो, त्यो चाहिँ करेक्सन गर्नुपर्ने छ। केही विद्यालयले त नो बुक सिस्टम पनि राखिसकेको छ, होइन? केही विद्यालयहरूले नो बुक सिस्टम, बुक नै छैन, सरकारले दिएको करिकुलममा आफैले चाहिँ नि क्रिएट गर्ने र त्यही अनुसार बच्चा बच्चीलाई चाहिँ सिकाइ प्रक्रियामा अगाडि बढ्ने अभ्यास पनि चलिरहेको छ। र केही विद्यालयहरूमा रिफरेन्सको निम्ति बुक राख्नै पर्छ, होइन? उनीहरूले राखिरहेका छन् र त्यो बुकको सङ्ख्या कतिपय हाम्रो अभिभावकहरूलाई हामीले ट्रेन गर्दा गर्दै पनि सेड्युल अनुसार बुक पठाइदिनु पर्नेमा भएभरका बुक त्यही ब्याग, त्यो ब्याग नै ऱ्याक जस्तो बनाइदिनुहुन्छ क्या। त्यसले गर्दाखेरि बच्चा बच्चीहरूले चाहिँ अलि आवश्यकताभन्दा बढी बुक देखेको तपाईँहरूले बाटोमा देख्नुहुन्छ, तर त्यस्तो ठ्याक्कै पनि होइन। त्यो अलिकति अभिभावकहरूले पनि त्यहाँ चाहिँ भूमिका निर्वाह गरिदिएर पनि हो।
होइन, निजीको बालबालिका चाहिँ निजी विद्यालयको बालबालिका अघि चिनिन्छ, उसको ड्रेसबाट चिनिन्छ, अनि बोकेको भारी गरुङ्गो गरी कुक्री परेर हिँडेको देखिन्छ होइन, त्यसबाट चिनिन्छ। त्यसलाई पनि तपाईँहरूले हलुको त गराउन सक्नुहुन्छ।
एकदम एकदम होइन
यसलाई हामीले सहजीकरण गर्नुपर्छ। त्यो बाल मस्तिष्कमा यो बोझै मात्रै किन बोकाउने भन्नेतिर पनि तपाईँहरू जानु पर्यो।
होइन, ठिक कुरा, त्यो ठिक कुरा मैले त्यो अहिले भर्खरै भनिहालेँ, होइन? कतिपय विद्यालयले नो बुक सिस्टम, कतिपय विद्यालयले रेफरेन्सको निम्ति बुक राख्दा राख्दै पनि सेड्युल अनुसार जस्तो एक दिनमा उसले पढ्नुपर्ने पिरियड भनेको 5 पिरियड होला, 6 पिरियड होला, त्यसको निम्ति आवश्यक बुक उसले राख्नुपर्छ। तर के हुन्छ भने हप्ताभरि त्यो पिरियड अनुसारको विषयहरू चेन्ज भइरहेको हुन्छ, अनि हप्ताभरिको बुक चाहिँ नि त्यही ब्यागमै राखिदिने, त्यो ब्यागले नै ऱ्याक बनाइदिने के।
अनि त्यो जस्ता तस्तै बोकेर पठाइदिने हुँदै गर्दा अनि बच्चा बच्चीहरूमा त्यो बुकको मात्रा अलिक बढी देखिरहेको बजारमा तपाईँले देख्नुहुन्छ। खास त्यस्तो पनि होइन।
तपाईँकोमा पढ्न आउने जुन बालबालिका छन् ती बालबालिकाका अभिभावक बुवा आमाले राम्रोसँग उनीहरूको गृह कार्य हेरेको पाउनु भएको छ?
एक्ज्याक्टली यस्तो अहिलेको अभिभावकहरूलाई अब आरोप लगाउनु पनि मिल्दैन, व्यस्त हुनुहुन्छ, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। अब टिचरको काम एउटा अभिभावकले गरिदियोस् भनेर हामीले अपेक्षा राख्ने कुरा पनि होइन, तर एउटा जिम्मेवार अभिभावकको रूपमा तपाईँले यी भूमिका चाहिँ खेलिदिनुहोस् है भनेर हामीले उहाँहरूको मिटिङ राखेका हुन्छौँ, उहाँहरूलाई ट्रेनिङ दिएका हुन्छौँ, कतिपय अवस्थामा अलिक विज्ञ व्यक्तिहरू ल्याएर उहाँहरूलाई क्लास पनि गराएका हुन्छौँ, होइन, अभिमुखीकरण कार्य तालिमहरू दिइरहेका हुन्छौँ। सो अनुसार बिस्तारै अभिभावकहरूले आफ्नो भूमिकालाई त्यही ढङ्गबाट परिमार्जित गर्दै जानु भएको छ, तर भने जस्तो अपेक्षा चाहिँ पुरा भएको छैन।
विद्यालय शिक्षामा अहिलेसम्म हामीले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि नेपाल सरकारले यो पाठ्यक्रम चाहिँ बदल्ने काम असाध्यै ढिलो गर्छ। हरेक वर्ष नयाँ नयाँ चाहिँ डाटाहरू आउँछन् भनेर तपाईँले भन्नुभयो, तर सरकारी निकायबाट लागू गरेको पाठ्यक्रम नै तपाईँहरूले पढाउने हो। सरकारी निकायले असाध्यै ढिलो गर्छ, त्यो ढिलो गर्दा तपाईँहरूलाई समस्या हुँदैन?
यस्तो समस्या त यो हामीलाई मात्रै पर्ने समस्या होइन, राष्ट्रव्यापी रूपमा पर्ने समस्या होला। करिकुलमहरू परिमार्जित हुँदै जाँदा त्यो राम्रो पक्ष हो, होइन? तर हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हामी त बुकहरू, हाम्रो बच्चा बच्चीले यो वर्ष जुन जुन राइटरको बुक पढे नि, त्यो राइटरले लेखेको बुकमा जुन जुन कवि, जुन जुन कथाकारको मात्रै सामग्री पढ्छन् नि, त्यो बुक त तपाईँको अर्को वर्ष त चेन्ज हुन्छ, फेरि अर्को कथाकारको कथा पढिरहेको हुन्छ बच्चाले। तर त्यो चाहिँ फेरि के हुन्छ भने 8, 9, 10 मा त्यो त लागु हुँदैन। 7सम्म चाहिँ हामीले त्यसरी बुक परिमार्जन गर्नुको, बुक परिवर्तन गर्नुको रहस्य पनि यसरी हजुरले बुझ्नुभयो भने अझ त्यो सहज हुन्छ भन्ने लाग्छ।
अहिले महानगरले एउटा शुक्रबारे कार्यक्रम ल्याएको छ, यसलाई तपाईँहरूले चाहिँ बुक होलिडेको रूपमा पनि सञ्चालन गर्दै हुनुहुन्छ। यसलाई तपाईँहरूले चाहिँ राम्रो रूपमा लिनुभएको छ कि के छ, यसको अनुभव के छ?
अनि त्यो राम्रो हो, त्यो राम्रो हो।
यसबाट विद्यार्थीलाई, शिक्षकलाई फाइदा के?
यस्तो हो, शुक्रबारलाई नो बुक सिस्टम गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा मात्रै बच्चालाई इङ्गेज गराउने भन्दै गर्दा त्यसको निर्दिष्ट उद्देश्यहरू निर्माण गर्नुपर्छ। मैले शुक्रबार यो यो क्रियाकलाप बच्चालाई गराउँदैछु भनिसकेपछि त्यो क्रियाकलाप कसरी गर्ने र त्यसको के उद्देश्य हो, त्यो दिएपछि मेरो बच्चामा के कस्ता परिवर्तन आउँछन् भन्ने चाहिँ स्पेसिफिक अब्जेक्टिभ चाहिँ निर्दिष्ट गर्नुपर्छ। त्यो ढङ्गबाट गयो भने त्यो राम्रो हुन्छ, तर कतिपय देखावको रूपमा गयो भने राम्रो हुँदैन।
अहिले त्यो भएको छैन त? अहिले त्यो भएको छैन त?
अनि त्यस्तो त मैले त्यो अनुगमन गरेको विषय होइन, म त्यस्तो हुँदा राम्रो हुन्छ।
तपाईँको विद्यालयमा
मेरो विद्यालयमा त तपाईँलाई भन्नुहुन्छ भने शुक्रबार एक दिन नो बुक गरेर अनि एक्स्ट्रा करिकुलर मात्रै एक्टिभिटी राख्यो भने त्यतिले मलाई मेरो एक दिनले पुग्दैन, किन मेरो विद्यालयमा त त्योभन्दा बढी धेरै क्रियाकलापहरू हुन्छ। त्यस कारणले एक दिनभरमा त्यो राखेर त्यसले काम गर्दैन।
त्यो अभ्यास सुरु गर्नु भएको छैन।
त्यो अभ्यास चाहिँ यस्तो हो, हाम्रो त प्रत्येक दिन नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ। 7वटा चाहिँ घन्टी हुन्छ, 7वटा पिरियड पढाउँदै गर्दा 2 पिरियड 1 पिरियड त प्रत्येक दिन चाहिँ उसको एक्स्ट्रा करिकुलर एक्टिभिटिज परिरहेको हुन्छ।
जस्तो विद्यार्थीलाई डकर्मी सिकर्मी सिकाउने पनि गरिन्छ 8, 9, 10 को विद्यार्थीलाई, त्यस्तो काममा तपाईँहरूले युज गर्नुभएको छ आफ्ना विद्यार्थीलाई?
त्यो चाहिँ अब व्यावसायिक शिक्षा अन्तर्गत पर्ने कुरा रहे, हामीले त्यस्ता चाहिँ गरेका छैनौँ, होइन? डकर्मी, सिकर्मी, इलेक्ट्रिसियन त्यस्तो सिकाइ प्रक्रिया हामीले अगाडि बढाएका छैनौँ।
इलेक्ट्रिसियन होइन, रेडियो टिभी सबै मोबाइल मर्मत गर्न जान्ने होइन, त्यस्तो चाहिँ एक दिन किताब नपढाउने त्यतातिर काम सिकाउने त्यो पनि गरिरहेछ नि।
त्यो सिपमूलक शिक्षा त्यो राम्रै कुरा हो, त्यो चाहिँ हामीले गरेका छैनौँ। हामीले के गरेका छौँ भने यस्तो हो, शिक्षा भन्नु बित्तिकै सिकाइ प्रक्रियासँग जोड्छ। जीवनमा चाहिने जुनसुकै पक्षहरू त्यो सिकाइको प्रक्रिया अन्तर्गत आउँछ। बच्चाले एउटा मार्सल आर्ट खेल्छ, बच्चाले गीत गाउने कुरा सिकिरहेको हुन्छ, बच्चाले बास्केटबल खेल्छ, बच्चाले कुनै रोबोट बनाउन सिकिरहेको हुन्छ। यी सबै आजको आधुनिक जमानाको विद्यार्थी जीवनलाई अथवा बालबालिकाको जीवनलाई चाहिने अपरिहार्य सिकाइका पक्षहरू हुन् भनेर हामी भन्छौँ। त्यस कारणले त्यो आवश्यक छ। हजुरले भन्नुभयो जस्तो सिपमूलक शिक्षाहरू पनि दिन सके अझ राम्रो, तर त्यो दिँदै गर्दा त्यसको निश्चित करिकुलम एउटा पाठ्यक्रम जस्तो बनाएर त्यसको निश्चित अब्जेक्टिभहरू बनाएर, जस्तो मैले 9 क्लासमा एउटा डकर्मीको काम सिकाएँ या सिकर्मीको काम सिकाएँ, त्यो एक वर्षभित्र मैले के के चाहिँ दिन सक्ने, त्यो सिकर्मीको कुन कुन स्तर उसले प्राप्त गर्न सक्छ र 10 क्लासमा पुग्दै गर्दा ऊ सिकर्मीको कुन तहको कामदार बन्न सक्छ अथवा मेन पावर जनशक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्छ भन्ने कुरा चाहिँ निर्दिष्ट गरेर गर्न सकियो भने अझ राम्रो, योजनामै जान सक्यो भने राम्रो।
विद्यार्थीलाई नयाँ नयाँ पुस्तकहरू पढ्ने बानी, अध्ययन गर्ने बानी बसाल्नको लागि विद्यालयहरूले के गर्दा चाहिँ विद्यार्थी बढीभन्दा बढी पुस्तक पढ्ने, पठन संस्कृतिलाई बढावा दिने गर्न सक्छन्?
हो, राम्रो कुरा। पठन संस्कारलाई अहिले हाम्रो नेपालमै के यो पठन संस्कृति एकदम कमजोर बन्दै गइरहेको छ। अहिले जुन किसिमको एउटा टेक्नोलोजी आयो, यो टेक्नोलोजीले गर्दा गर्दा त अहिले साँच्चै तपाईँ हाम्रो देशको अलि राम्रो प्रसिद्ध टाइपको चाहिँ नि यो पुस्तकालयमा जानुभयो भने अथवा लाइब्रेरीमा जानुभयो भने तपाईँ त्यहाँ पढ्ने मान्छेहरूको जुन छ नि त्यो पढ्ने मान्छेहरूको सङ्ख्या पनि तपाईँ कम देख्नुहुन्छ। अब के गर्नु पर्यो भने प्रत्येक विद्यालयले निर्दिष्ट गर्नु पर्यो, आफ्नो पाठ्यपुस्तक छँदैछ, त्यो पाठ्यपुस्तकलाई पनि एनहान्स हुने गरेर, त्यसलाई सपोर्ट हुने गरेर उसको पठन संस्कारलाई कसरी विकास गर्ने, कुन कुन प्रकारका बुकहरू महिनामा कतिवटा पढिसक्नुपर्ने, वर्षमा एउटा बच्चाले, एउटा क्लासको बच्चाले कतिवटा पुस्तक कुन कुन विषयको पढ्नुपर्ने भन्ने कुरा पनि विद्यालयले योजनासहित अगाडि बढाउन सक्यो भने त्यो राम्रो हुन्छ।
तपाईँ कहाँ पढ्ने विद्यार्थी, जो विद्यार्थी पढिरहेका छन् तिनका अभिभावकले, तिनका बुवा आमा या दाजुभाइ कसैले तपाईँको विद्यालयमा पढ्ने मेरो नानी, मेरो बाबु यस्तो बनोस् भविष्यमा भनेर तपाईँलाई जसरी अब्राहम लिङ्कनले आफ्नो छोरो पढेको स्कुलमा चिठी पठाएको हामीले पढ्छौँ होइन, जवाहरलाल नेहरूले डार्लिङ इन्दिरा गान्धी भनेर छोरीलाई लेखेको चिठी, त्यसरी चिठी लेखेका छन्, पाउनु भएको छ
एक्ज्याक्टली। अनि त्यो सबै चिठी नै लेख्नुपर्छ भन्ने होइन।
होइन? त्यस्तो हेरचाह छ बुवा आमाहरूको, दाजुभाइहरूको, आफन्तहरूको हेरचाह छ
अब्राहम लिङ्कन एकदम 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 धेरै अभिभावकहरूले लेख्नुहुन्छ होइन, कतिपय मेरो म्यासेज बक्समा आएर लेखिरहनु भएको छ। हो, अब्राहम लिङ्कन त उनी एकदमै आइकन पर्सन भयो नि त, एउटा आइडेन्टिफाई पर्सन भयो, एउटा सेलिब्रिटी, विश्वले चिनेको व्यक्ति। उनले लेखेका यस्ता चिठीहरू चाहिँ अहिले प्रसिद्ध भए, हाम्रो पनि पठनको विषय बन्यो होला होइन। अहिले पनि अब्राहम लिङ्कन जस्ता जिम्मेवार अभिभावकहरू हुनुहुन्छ, गर्नुहुन्छ।
होइन? हाम्रो समाजले त तिनैबाट ज्ञान लिने हो नि त, तपाईँहरूले त्यही ज्ञान बाँड्ने त हो, त्यो ज्ञान त बाँड्नु पर्यो होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। कतिले आएर भन्नुहुन्छ, कतिले आएर लेखेरै दिनुहुन्छ, कतिले कम्प्लेन बक्समा हाम्रो एउटा रजिस्टर नै खडा गरेका छौँ, त्यहाँ आएर आफ्नो कुरोहरू राखिदिनुहुन्छ, मेरो बच्चाको समस्या यो हो। अझ अभिभावकहरू त टिचरभन्दा पनि पहिलो शिक्षक हो। हाम्रा शिक्षकहरू, हामीहरू दोस्रो लेभलका शिक्षक भएँ, तर अभिभावकहरू चाहिँ पहिलो नम्बरका शिक्षक हुन्। किन बालबालिकाको मनोविज्ञानलाई बुझेर उसका इच्छाहरूलाई सम्बोधन गर्ने पहिलो शिक्षक चाहिँ उनकै अभिभावक हो।
तपाईँहरूले शिक्षा दिइरहनु भएको छ, जे जतिलाई सक्नु भएको छ शिक्षा दिइरहनु भएको छ र गाली पनि खाइरहनु भएको छ होइन, अनि आरोप पनि खेपिरहनु भएको छ। यसबाट सबैबाट चिरेर मुक्ति भएर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नेतिर लाग्नको लागि तपाईँहरू उत्प्रेरित हुनु पर्यो नि। किन तपाईँहरू पनि बेला बेलामा चाहिँ आफ्ना कुराहरू भन्ने, त्यस पछाडि चुपचाप आएर नीति नियम ऐन समय अनुकूल परिमार्जन गरेर त आफू पनि त अगाडि बढ्नु पर्यो, आफ्नो व्यवसायलाई सुरक्षित बनाउने ढङ्गमा त तपाईँहरू पनि जानु पर्यो होला नि।
होइन, तपाईँको कुरा एकदम राम्रो हो। त्यो सबै प्रक्रियाहरू अगाडि बढी नै रहेको छ। सम्बन्धित निकायलाई घचघच्याउने, उनीहरूसँग लबिङ गर्ने, उनीहरूलाई हाम्रा कुराहरू प्रस्तुत गर्ने, होइन, विषयहरू यी हुन्, समस्याहरू यी हुन् भन्ने कुराहरू भइ नै रहेको छ। फेरि पनि अब कतिपय, अब यहाँ हजुरले अघि पनि अलिकति कुरा उठान गर्नुभयो नि, राजनीति चाहिँ बडो चल्दो रहेछ, यसमा उतार चढाव गराइदिने, खेलाइदिने त्यो चाहिँ हुन्छ।
एउटा आरोप छ नि, जस्तो के अरे यो माननीयहरू चुनाव लड्दा राजनीतिक दलहरूका नेताहरू आउँदा खालि निजी विद्यालयका सञ्चालकहरू, निजी विद्यालयका चाहिँ शिक्षकहरूलाई चाहिँ समस्यामा पार्छन्, आफूले चलाएको होस् या अरूबाट चाहिँ पढाएर बसेको होस्, उनीहरूलाई समस्यामा पार्ने, उनीहरूबाट उठाउने होइन। दलहरू पनि निजी विद्यालयबाट सञ्चालित छन्, निजी विद्यालयका मालिकले नि दल चलाएका छन् भन्छन्, यस्तो पनि छ।
त्यसरी त नभनौँ, म त्यहाँ त्यो ठ्याक्कै त्यो पोइन्टमा त्यसरी चाहिँ नि म प्रस्तुत हुन्न होइन। यदाकदा त्यस्तो पनि होला, अब त्यसरी भन्न त सकिँदैन। तर के चाहिँ हो भने अब राजनीतिक पार्टीका निर्वाचित सांसदहरू अलि निजी विद्यालयलाई हेर्ने दृष्टिकोण उहाँहरूले अलिक फरक बनाउँदै गर्दा अब हामीहरूलाई चाहिँ अलिकति समस्या चाहिँ हुन्छ, किनभने उनीहरूले बोलेका भाषाहरू त्यो पब्लिकले सुन्छ, त्यसले पब्लिक एटिच्युडमा समस्या बनाउँदो रहेछ। अघि हामीले भन्यौँ नि सुरु सुरुमा यस्तो समस्या थिएन, अब अहिले आएर चाहिँ यस्ता भाष्यहरूले अभिभावकहरूको एटिच्युड, समाजको एटिच्युड, बालबालिकाको एटिच्युड होइन, त्यसमा चाहिँ समस्या पारेको चाहिँ हामीले अनुभूत गरेका छौँ। अब हामीहरूकै एटिच्युडमा हामीहरूलाई नै स्ट्रेस हुन्छ, हामीहरूले पनि समस्या अनुभूति गरिरहेका हुन्छौँ। त्यो चाहिँ अब कमसेकम त्यो चिजलाई अलिक बुझ्दा हुन्थ्यो भन्ने नै हो।
शिक्षालाई सुधार्नको लागि निजी र सरकारीलाई सँगै अगाडि बढाउन तपाईँहरूसँग योजना छैन?
एक्ज्याक्टली छ, हामीले त भनिरहेका छौँ। हामी त कस्तो के पनि कुरा गरिरहन्छौँ भने निजी विद्यालयमा अध्यापन गरिरहनुभएका शिक्षक शिक्षिकाहरूलाई राज्यको तर्फबाट त्यस्तो कुनै ट्रेनिङ सेसनहरू केही पनि छैन, होइन? त्यो ट्रेनिङको व्यवस्था, त्यो सबै प्रशिक्षणको व्यवस्था निजी विद्यालयहरूको अर्गनाइजेसन आफैले गरिरहेको छ। हामी त के भन्छौँ भने हामीले सञ्चालन गरेको त्यस्ता ट्रेनिङहरूमा पनि सरकारी विद्यालयमा अध्यापन गरिरहनुभएका शिक्षकहरूलाई समावेश गराइयोस् र तपाईँहरूले चाहिँ आयोजना गरेका त्यस्ता किसिमको ट्रेनिङ प्रोग्राम, सिपमूलक अभ्यासहरूमा हाम्रा शिक्षकहरूलाई पनि उपस्थित गराउने खालको चाहिँ वातावरण बनाओस् र हामीले हाम्रो विद्यालय कसरी सञ्चालन गरिरहेको छ त्यो सरकारी विद्यालयले पनि हेरौँ र सरकारी विद्यालयहरू कसरी सञ्चालन भइरहेको छ त्यसबाट पनि हामीले धेरै कुरा सिक्नुपर्ने हुनसक्छ नि। त्यस्तो चिजको सहकार्य पनि बनोस् र अहिले त्यो वातावरण हामी बनिरहेका छ। त्यो सरकारले त्यो खालको नीति बनाए पनि नबनाए पनि सबै कुरामा नीति बनाइदिनुपर्छ भन्ने त होइन, तर सरकारी विद्यालयका शिक्षक शिक्षिका त्यहाँका चाहिँ हेडमास्टरहरूसँग हाम्रो एउटा राम्रो कोअर्डिनेसन छ, उहाँहरूसँग सहकार्य गर्दै हामी अगाडि बढिरहेका छौँ।
धेरै मुनाफा होइन, थोरै मुनाफा लिएर सामुदायिक शिक्षालाई पनि अगाडि बढाउने, निजी शिक्षा पनि उत्तिकै सँगसँगै जाने, त्यो हिसाबमा तपाईँहरू अगाडि जानुभयो भने त अभिभावकले लगाएको आरोप होइन, समाजले हेर्ने दृष्टिकोण तपाईँहरूप्रति परिवर्तन त हुनसक्छ नि।
डेफिनेटली डेफिनेटली। अब यस्तो हो, धेरै मुनाफा कमाएको तपाईँले पटक पटक भनिरहेको छ, त्यो धेरै मुनाफा कमाएको अवस्था होइन। मेरो अवस्था हो भने म शिक्षण क्षेत्रमा लागेको सम्भवतः मैले इन्टर पास गरिसकेपछि म शिक्षण क्षेत्रमा लागेँ, यो 20-22 वर्षको अवधि हुनसक्छ। मेरो अवस्थामा तपाईँले के देखिरहनु भएको छ? हाम्रो उमेश श्रेष्ठ दाईले चाहिँ नि धेरै कमाएको देख्नुभयो, उहाँले शिक्षामै लगानी गरेर कति कमाउनु भयो त्यसको हिसाब किताब त म गर्न जान्दिनँ, तर उहाँले के विद्यालय सञ्चालन गरेर मात्र कमाइरहेको हो र? उहाँ त्योभन्दा फरक दुनियाँमा लागिरहनु भएको छ, फरक क्षेत्रमा लगानी गरिरहनु भएको छ। हो, डेफिनेटली के हो भने निजी विद्यालय सञ्चालन गर्नेहरू इन्भेस्टर हुन्, त्यो विद्यालय सञ्चालन गर्नुको लागि उनीहरूले इन्भेस्ट गरेका हुन्छन् र त्यसबाट प्राप्त गरेको मुनाफाले उसले चाहिँ अरबौँ प्रति भए भन्ने उदाहरण त हामी देख्न सक्दैनौँ।
तपाईँहरूले एउटा कुरो के बुझ्न आवश्यक छ भने शिक्षा भनेको आलोचनाको मुहान हो। जसले शिक्षा बुझेको छ, जसले शिक्षा सञ्चालन गरेको छ, जसले शिक्षा दिइरहेको छ, उसले आलोचना सहन्छ र आफूले पनि आलोचना गर्छ।
एक्ज्याक्टली
शिक्षकहरूलाई आलोचना गर्यो भने शिक्षकहरू सुध्रिन्छन्। शिक्षा क्षेत्रका मानिसलाई आलोचना गर्दा कहिल्यै रिसाउँदैनन्।
एक्ज्याक्टली
शिक्षा सुध्रिन्छ, त्यसैले आलोचना सहन्छ। त्यसैले तपाईँहरूले यो अहिले भइरहेको आलोचनालाई बुझेर आफूलाई सुधारको बाटोमा अगाडि लान कसरी चाहिँ अगाडि जाने भन्ने कुरामा तपाईँहरूले योजनाबद्ध ढङ्गले केही काम गर्नु भएको छ त देखिँदैन नि।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही भएर हामी टिकेका छौँ केदार सर, हामी त्यही भएर टिकेका छौँ। किन हाम्रा समस्याहरू हाम्रा अभिभावकले राम्ररी बुझ्नुभएको छ।
त्यो खालको वातावरण त देखिँदैन नि।
जब यस्ता इस्युहरू आउँछ नि, अभिभावक आफै हाँस्दै हामी कहाँ आउनुहुन्छ, यस्तो यस्तो हुँदो रहेछ है सर, सरहरूलाई कति गाह्रो छ, उहाँहरूले बुझ्नुहुन्छ। तपाईँ कोरोनाकै बेला भन्नुहुन्छ भने हामी कति ठुलो शास्तिमा थियौँ होइन? त्यति बेला हामी अनलाइन क्लास चलाउनु पर्थ्यो, बालबालिकासँग जोडिनै पर्यो, सिकाइ प्रक्रियालाई निरन्तर अगाडि बढाउनै पर्यो। त्यो अवस्थामा हामी कसरी कसरी बाँच्यौँ? त्यति बेला अभिभावकको सपोर्टले नै हामी बाँचेका हौँ। यदि जिम्मेवार अभिभावकले त्यो ढङ्गबाट हामीलाई नबुझिदिनु भएको भए हामी यसरी अगाडि बढ्ने अवस्था धेरै गाह्रो हुन्थ्यो।
अहिले पनि जस्तो सरकारले ऐन ल्याउने कुरा गरेको छ होइन, शिक्षामा व्यापारीकरण बढी भयो, त्यसलाई स्वास्थ्यमा व्यापारीकरण बढी भयो, त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने किसिमको सरकार गएको छ। आखिरी देशभित्र सरकारले ल्याएको ऐन नियम कानुनमा त तपाईँहरू पनि बस्नुहुन्छ नि। भोलि गएर सरकारले यो गर भन्यो भने त्यो ठाउँमा जानुपर्छ, तर त्यो जानुभन्दा सरकारले पनि तपाईँहरू शिक्षा क्षेत्रका विज्ञहरूलाई बोलाएर कसरी अगाडि बढ्न सकिन्छ भनेर बोलायो भने त तपाईँहरूले योजना चाहियो नि।
एक्ज्याक्टली
तपाईँहरू हामी यसरी जान सक्छौँ, आजसम्म यो भयो। शिक्षा क्षेत्र भनेको असन्तुष्टिको मुहान पनि हो र विकासको क्रममा अगाडि बढाउने बाटो पनि हो।
एक्ज्याक्टली
त्यसका लागि त पहिलो खुड्किलो त तपाईँहरू नै अगाडि बढ्नुपर्छ। तपाईँहरू पछाडि हटेको जस्तो देखिरहेको छु मैले त।
होइन, त्यस्तो छैन। हाम्रो निजी विद्यालय अर्गनाइजेसनको लिडरहरू मजासँग लागिरहनु भएको छ।
उहाँहरूले सम्बन्धित निकायलाई राम्रोसँग बुझाइ पनि रहनु भएको छ। मलाई विश्वास के हो भने त्यो बुझी पनि रहेको छ र आउने शिक्षा विधेयक राम्रो ढङ्गबाट आउनेछ, यो विश्वास हामी राखिरहेका छौँ।
शिक्षाको व्यापारीकरणलाई हामीले चाहिँ कम गर्न सक्छौँ?
शिक्षाको व्यापारीकरण यो भाषै अलिकति मलाई अलिक नबुझ्ने लाग्ने। शिक्षाको व्यापारीकरण यसरी नभनौँ होइन, शिक्षा अन्तर्गतको सिकाइ प्रक्रियालाई अगाडि बढाउने कुरा गरौँ होइन। व्यापारीकरण त व्यापार एउटा कुरा के हो भने निजी विद्यालय सञ्चालकहरूले आफ्नो सबै भएका चिजहरूलाई लगानी गरेर विद्यालय सञ्चालन गर्दै गर्दा त्यसको एउटा मेन उद्देश्य, मेन स्वार्थ भनेको उसले आम्दानी पनि कमाउन सक्छ, नाफा पनि कमाउन सक्छ भन्ने चाहिँ पक्कै हो, त्यो हुन्छ नै। तर त्यसलाई चाहिँ नि अलिक सस्तो भाषा, व्यापारीकरणको भाषा प्रयोग गरेर त्यसलाई अलिकति कमजोर बनाउनुभन्दा होइन, निजी क्षेत्रबाट सञ्चालित भएका विद्यालयहरूलाई
तपाईँहरूले आफ्नो सुरक्षा माग गरिरहनु भएको छ होइन, आफ्नो लगानीको सुरक्षा, शिक्षाको सुरक्षा, बालबालिकाकै सुरक्षा, तपाईँहरूसँग आश्रित जनशक्तिको सुरक्षा, सबै कुराको सुरक्षा चाहनु भएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो सुरक्षाको चाहना तपाईँहरूको पुरा भयो भने त तपाईँहरू पनि त सहमतिमा त आउनुहुन्छ नि।
एकदम एकदम हामी त्यही खोजिरहेका छौँ। हामीलाई नियमन गर्ने नीति बनोस्, हाम्रो लगानीको सुरक्षा हुने, हाम्रो सबै शिक्षक शिक्षिकाहरूको भविष्य सबल बन्ने, बालबालिकाहरूको सिकाइ प्रक्रियालाई अझ प्रभावकारी बनाउने र त्यो सबै प्रक्रियामा सपोर्ट गर्ने त्यस्तो नीति, त्यस्तो विधेयक आओस् हाम्रो चाहना हो। हामी त्यही खोजिरहेका छौँ।
धन्यवाद, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। बागमती टिभी र यो जुन शिक्षालयको टिम छ त्यसलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
आज हामीले निजी विद्यालयका प्राचार्य तेज श्रेष्ठसँग कुरा गऱ्यौँ र यसबाट के देखिन्छ भने निजी विद्यालयहरू पनि आफ्नो लगानीको सुरक्षा खोजिरहेका छन्, लगानीको सुरक्षाका लागि आफ्ना कुराहरू सरकारसँग ल्याइरहेका छन्। हवस् त, आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।